हामी इङ्ग्लिस बुझ्दै बुझ्दैन, के बोलायो, इङ्ग्लिसै बुझ्दैन, हामी नेपाली बोल्न आउँदैन भन्ने कुरा गरिरहनु भएको थियो। कस्तो क्वेसन हो कि त्यो, नेपाली बोल्न आउँदैन। म नेपाली भएर, म नेपाली फिल्म इन्डस्ट्रीमा काम गर्ने मान्छे भएर।
तपाईँले एउटा सेलिब्रिटी भएको भएर देशमा यत्रो ठुलो विवाद लिपुलेख कालापानीको बारेमा थाहा हुनु जरुरी छ होइन र? एज अ सेलिब्रिटी एउटा जिम्मेवार नागरिकको भएर पनि भनेर भन्नुभएको छ। पक्कै पनि मलाई पनि फिल भएको कुरा हो, किनभने तपाईँ एउटा हिसाबले बुक पढ्नुहुन्छ, अध्ययनशील हुनुहुन्छ, अनि यो विषयमा चाहिँ अलिकति अपडेट हुनुपर्छ अथवा के भइरहेको छ त्यो कुरामा अपडेट हुनुपर्छ जस्तो लाग्छ लाग्दैन? यो मेरो तपाईँलाई वर्षा राउतसँगको झगडा भयो भन्दै फेसबुकमा र युट्युबमा आउँदाखेरि कस्तो लाग्छ भनेर भन्नुभएको छ। पक्कै
अस्ति एकजनाले मलाई एउटा प्रोग्राममा सोध्नुभयो, नेपाली फिल्म इन्डस्ट्री किन बाहिर जस्तो फिल्महरू आउँदैन, किन यस्तो हुँदैन भनेर उहाँले त्यस्तै कम्पेरिजनको क्वेसन सोध्नुभयो। अनि मैले भनेँ कि उहाँलाई, तपाईँले लेटेस्ट हेरे मुभी कुन हो भने, नेपाली मुभी कुन हेरे भनेको त अब दर्पण छाया कि कुन हेरे अरे, कुन जमानाको, अनि कसरी थाहा हुन्छ उहाँलाई होइन?
This actor in term of acting भनेर आयुष्मान देशराज जोशी, अनमोल केसी, प्रदीप खड्का एन्ड सरुण बस्नेत भन्नुभएको छ। चारजनालाई रेट गर्नु पऱ्यो भने इन टर्म्स अफ रेटिङ कसरी कसलाई अगाडि राख्नुहुन्छ? आयुष्मान देशराज जोशी, अनमोल केसी,
वर्षाको टिकटकमा आगमन किन? यस्तो हो, समयअनुसार सबै कुरा चेन्ज हुँदै जान्छ। त्यो ड्रेस जुन फर्स्ट ड्रेसको कुरा कन्ट्रोभर्सी आएको थियो, फर्स्ट ड्रेस चाहिँ त्यो चिज चाहिँ मलाई पनि थाहा थिएन, किनभने त्यो एकदम रस आवरमा पोखरा जाने बेलामा काठमाडौँबाट पोखरा हिँडिसकेपछि आधी बाटोमा लाइक अन the way चाहिँ मैले त्यो ड्रेस पिक गरेर डिजाइनरबाट पिक गरेर।
हेलो नमस्ते, स्वागत छ खुरीबाटीको लकडाउन स्पेसल सोमा। पक्कै पनि आज पनि हामी उपस्थित भइसकेका छौँ। हामी स्पेसल गेस्टसँग छौँ, तपाईँहरूको चिर परिचित नायिकालाई हामीले आज निम्ताएका छौँ हाम्रो खुरीबाटी लकडाउन स्पेसलमा। पक्कै पनि वर्षा शिवाकोटी हुनुहुन्छ आज हामीसँग। थुप्रै म्युजिक भिडियो त्यसपछि चलचित्रहरूमा अभिनय गरिसक्नु भएको छ उहाँले र खुरीबाटीमा चाहिँ उहाँलाई आज एज अ स्पेसल गेस्ट म बोलाउन पाउँदा एकदमै हर्षित छौँ हामी पक्कै पनि खुरीबाटी टिम। र उहाँले चाहिँ यो जब कोरोना भाइरस सुरु भइसकेपछि कलाकारको तर्फबाट सबैभन्दा पहिला यो प्रधानमन्त्री फन्ड, यो गभर्मेन्टले जुन चाहिँ एउटा फन्ड क्रिएट गरेको थियो त्यसमा चाहिँ सबैभन्दा पहिला नै उहाँले केही रकम, मलाई लाग्छ एक लाख रुपियाँ चाहिँ उहाँले सुरुमै हस्तान्तरण गर्नुभएको थियो। Thank you so much. त्यो बेलामा हामीले कभर पनि गर्न पाएको थियौँ एन्ड उहाँलाई आज हामीले फेरि यो सोमा निम्ताउनु पाउँदा पक्कै पनि खुसी छौँ। लाग्छ तपाईँहरूले चाहिँ यो सोमा चाहिँ पक्कै पनि तपाईँहरूले नै प्रश्न गर्नुहुनेछ उहाँलाई। त्यसपछि उहाँले चाहिँ त्यो कमेन्टहरू, तपाईँको कमेन्ट चाहिँ स्क्रिनमा आउँछ, त्यसपछि तपाईँहरूको कमेन्ट हेर्दै उहाँले तपाईँहरूलाई जवाब दिनुहुनेछ। आजलाई चाहिँ वर्षा शिवाकोटीलाई पक्कै पनि हामी स्वागत गरौँ है त। Varshaji is already here. Hello Varshaji, स्वागत छ, नमस्ते।
hello हेलो समीक्षाजी, thank you so much. कस्तो राम्रो कमेन्ट देखेँ मैले। Thank you. Hello Barsu, stay safe. Dinesh Sai hi. लकडाउनको experience अब जस्तो सबैजनाको छ मेरो पनि त्यस्तै छ होइन। तर अलिकति मैले चाहिँ यो टाइमलाई अब लगभग 2 महिना भइसक्यो, यो टाइमलाई चाहिँ अलिकति सेल्फ डेभलपमेन्टको लागि चाहिँ अलिकति बढी त्यो चिजहरूमा चाहिँ बढी प्र्याक्टिस गरिरहेको छु। युटिलाइज त गर्नै पर्यो, घर बस्नै पर्छ, बाहिर निस्किन मिल्दैन, अरू काम नै छैन। सो त्यसले गर्दाखेरि अब यत्तिकै बसेर, किनभने यत्रो लामो टाइमसम्म हामी अहिलेसम्म घरमा बसेको थिएनौँ जस्तो लाग्छ होइन। अब सधैँ काम गरेर हिँडिराख्ने बानी भएको छ, त्यही पनि एकदम धेरै धेरै भिडभाडमा, धेरै ग्रुपमा त्यसरी काम गरेर हिँडिरहने बानी भएको मान्छेहरूलाई घरमा बस्दाखेरि अलिकति एकदमै गाह्रो भएको छ, हामी सबैजनालाई नै गाह्रो भएको छ। तर अब गाह्रो भएको छ, गाह्रो छ भनेर चाहिँ हामीले त्यो मेन्टालिटी राखेरै त्यही भएर बस्यो भने चाहिँ अझ हामीलाई मेन्टली प्रेसर हुन्छ। सो त्यो कुराले चाहिँ अलिकति त्यो कुराभन्दा अब आफूलाई यो टाइमलाई जस्तो टाइम होस् तर त्यो टाइमलाई कसरी युटिलाइज गर्ने भन्नेतिर लाग्नुपर्छ जस्तो लाग्छ। र मैले पनि ट्राई गरिरहेको छु एकदमै आफ्नो एभ्रिडे लाइफलाई चाहिँ कसरी हुन्छ प्रोडक्टिभ बनाउन खोजिरहेको छु। जस्तै अब मेरो डेली रुटिन, मेरो अब हामी यत्रो टाइम्सदेखि खानाको कुराहरू जस्तोहरूमा चाहिँ कहिले पनि भने जस्तो रुटिनमा चल्न सकिरहेको थिएन। तर यो टाइमले चाहिँ अलिकति खानेकुरा, खानाको टाइमिङ, हेल्दी खानेकुराहरूमा, त्यो चिजहरूमा चाहिँ त्यो ह्याबिट एउटा डेभलप भएको छ। अनि अरू भनेको कन्टिन्युस वर्कआउट, एक्सर्साइजहरू, योगाहरू गर्ने बानी पनि बसिरहेको छ। अझ छिटो उठ्ने बानी बसिरहेको छ मेरो चाहिँ स्पेसल्ली, किनभने हामी अरू बेला चाहिँ अब एकदम थाकिरहेको हुन्छ, काममा गइरहेको हुन्छ, तर यो टाइममा चाहिँ हामीसँग इनफ टाइम छ। हामी जतिखेर पनि रेस्टै गरेर बसिरहेछौँ होइन। सो यो टाइममा चाहिँ मलाई चाहिँ त्यो एउटा चाँडो उठ्ने बानी बसाल्न मन थियो। सो त्यो एउटा पनि भइरहेको छ। अनि अरू भनेको चाहिँ मैले एकदमै धेरै बुकहरू पढेँ यो फ्री टाइममा। मैले लगभग 8वटा जति बुक सकेँ पढेर होइन। अहिले अब बुकै छैन मसँग, सबै स्टकमा रहेको बुकहरू सबै पढेर सकेँ। अहिले बुकहरू पनि छैन। अब अहिले चाहिँ यसो अब सिरिजहरू यताउति हेरेरै टाइम पास गरिरहेको छु। अहिले फिल्म चाहिँ धेरै हेरिनँ मैले। फिल्मभन्दा बढी प्रायोरिटी चाहिँ मेरो टाइमलाई यो टाइमलाई चाहिँ मैले बुक पढ्नमै दिएँ। किनभने मलाई चाहिँ के फिल भयो भन्दाखेरि बुक पढ्नु भनेको चाहिँ एकदमै माइन्ड फ्रेस राखेर हुन्छ नि, एकदमै पिसफुल इन्भाइरोमेन्टमा त्यो बुक पढ्दाखेरि छुट्टै आनन्द आउँछ जस्तो लाग्छ। र अरू बेला हामी सबै एकदम हामीमा एकदम मेन्टल प्रेसरहरू भइरहेको हुन्छ, धेरै कामको प्रेसर भइरहेको हुन्छ, यति धेरै टाइम पनि हुँदैन हामीमा बुक पढेर बस्नको लागि। प्लस हामी त्यस्तै इन्भाइरोमेन्टमा हुन्छौँ जहाँ चाहिँ पिसफुल्ली बुक पढेर बस्छु भन्ने इन्भाइरोमेन्ट पनि हुँदैन। तर अहिले चाहिँ घरमा अब एकदम पिसफुल इन्भाइरोमेन्ट भएको हिसाबले चाहिँ मैले चाहिँ मुभीभन्दा पनि बढी प्रायोरिटी चाहिँ बुकहरूलाई दिइरहेको छु। ठिकै। कपडा चाहिँ के भइरहेछ भन्दाखेरि जाडो थियो, अब ठ्याक्क गर्मी लाग्न लागेको थियो होइन। अनि जाडोको कपडाहरू चाहिँ सबै प्याक गरेर थन्क्याएर अब गर्मीको लुगाहरू लाउने यसपालि चाहिँ मजाले भएको जति सबै ड्रेसहरू युटिलाइज गर्ने भनेर राखेको भनेर सबै प्रिपेयर गरेर राखेको, तर एउटै लुगा लाउन पाएको छैन, घरबाट निस्किन पाएको छैन, त्यही त हो नि। हजुरको फेभरेट बुक कुन कुन हो भन्नुहुन्छ? मेरो फेभरेट, मैले अहिलेसम्म पढेको बुकहरू अब मलाई सबै राम्रो नै लागेको छ सबै बुक्सहरू एकदम। मैले चाहिँ धेरै जस्तो बुकहरू पढ्दाखेरि चाहिँ अलि त्यो मोटिभेसनल टाइपको, अलि त्यो टाइपको बुकहरू चाहिँ मैले पढिरहेको थिएँ यो टाइममा। जस्तै एउटा the secrets भन्ने बुक थियो, एकदमै राम्रो छ त्यो बुक। त्यो बुक मैले पढेँ। त्यसपछि अर्को सिद्धार्थ भन्ने बुक छ, त्यो पनि मैले सकाएँ। अनि यस मैले अमर न्यौपानेज्यूको गुलाबी उमेर भन्ने बुक पनि कन्टिन्युस लगभग त्यत्रो बुक मैले 3 दिनमा पढेर सकाएको थिएँ। यस्तो इन्ट्रेस्टिङ लागेको थियो मलाई, एकदम राम्रो लागेको थियो त्यो बुक चाहिँ, त्यो स्टोरी एकदम राम्रो लागेको थियो। अनि अर्को मैले पढेको बुक कुन हो? यस एउटा चाहिँ मिसेल ओबामाको बुकदेखि स्टार्ट गरेको थिएँ मैले पढ्नको लागि। त्यो बुकको बारेमा त अब धेरैजनालाई थाहा नै होला होइन, एकदम इन्सपायरिङ छ। पहिला यो लकडाउन सकियोस्, मेन त हाम्रो सबैभन्दा ठुलो पीडा भनेको अहिले यही छ होइन। पहिला यही चिज, यही कुरा चाहिँ यही यसकै एन्डको लागि चाहिँ यो सबै लकडाउन मात्र होइन, यो सबै जुन अहिले यो भाइरसले जुन एउटा सिचुएसन लिएर आएको छ अल ओभर the world, यो चिज नै चाहिँ सकियोस् भन्ने आशमा छौँ हामी सबैजना। पहिला त्यो सकियोस्, त्यसपछि मात्र अरू चिजको प्लानिङ गर्ने जस्तो लाग्छ। किनभने अहिलेको टाइममा दिमागमा अरू केही प्लानिङ, अब मुभी के कस्तो भन्ने नै छैन, किनभने ठेगान नै छैन होइन। अब हाम्रो फेरि इन्डस्ट्रीमा चाहिँ मलाई जहाँसम्म लाग्छ कन्टिन्युस लकडाउन, इमिडिएटली लकडाउन सकिने बित्तिकै पनि काम हुन्छ जस्तो लाग्दैन। लकडाउन त सकिएला, but that does not mean कि फेरि हामीले तुरुन्तै काम स्टार्ट गर्न पनि मिल्दैन। अलिकति अब सोसियल डिस्टेन्सिङहरू केही समयको लागि, केही महिनाकै लागि हामीले चाहिँ त्यो मेन्टेन गर्नुपर्छ जस्तो लाग्छ। सो अब हाम्रो काम कस्तो छ, सुटिङमा लगभग 50-60 जना जम्मा भएर भेला भएर हामी हिँड्नुपर्ने हुन्छ होइन, त्यो काम छ हाम्रो। अनि त्यसको लागि अझै इफेक्ट हुन्छ अहिलेको सिचुएसनले। जबसम्म यो 0%मा आएर एन्ड हुँदैन तबसम्म चाहिँ हामीले सबैजनाले लकडाउन खुकुलो भए पनि, लकडाउन खुले पनि हामीले चाहिँ के भन्छ यो सोसियल डिस्टेन्सिङलाई चाहिँ मेन्टेन गर्नुपर्छ जस्तो लाग्छ।
दिनै त्यसरी नै बितिरहेछ अहिले चाहिँ। मैले स्टार्टिङदेखि नै एक्सर्साइज अनि योगाहरू एकदम प्र्याक्टिस गरिरहेको छु, एकदम गरिरहेको छु। त्यही भएर नै म अलिकति बिहान चाँडो उठ्ने प्रयास गरिरहेको छु अरू टाइमभन्दा। अरू बेला चाहिँ कामको टाइम हुँदाखेरि चाहिँ बरु म 8 बजेसम्म सुत्थेँ होइन, अहिले चाहिँ 5 बजे नै उठ्छु। एकदमै एकदमै मिस गरिरहेको छु सुटिङ। म लकडाउनको टाइमसम्म पनि घरमा क्वारेन्टिनमा बस्नुको टाइमको अघिल्लो दिनसम्म पनि सुटिङमै थिएँ म। मेरो पछिल्लो चलचित्र सुटिङ भइरहेको भनेको परदेशी 2 थियो, त्यसको सुटिङमै थिएँ म। अनि सुटिङबाट डाइरेक्टली घर आएर क्वारेन्टिनमा बस्नु परेको थियो। सो एकदमै एकदम मिस भइरहेको छ सुटिङ टाइम त एकदमै। यस मेन्टल हेल्थ चाहिँ अब यसै पनि एउटा कुरा चाहिँ के हामी सबैमा अलरेडी एउटा प्रेसर त छ, त्यो एउटा डर प्रेसर त्यो त सबैमा छँदैछ होइन। त्यही कारणले नै हामी अहिले यसरी बसिरहेको छौँ कि अब यो भाइरसले गर्दाखेरि यस्तो भइरहेछ। तर मेन्टली त्यो चिजबाट पनि अब एउटा त सेल्फ केयर, अब बाहिर निस्किनु भएन, त्यो चिजहरू त छँदैछ, प्रिकसन्सहरू लिनु त छँदैछ, तर मेन्टली चाहिँ कसरी फिट रहने भन्ने कुरामा चाहिँ मैले यो चिज चाहिँ एकदमै धेरै प्र्याक्टिस गरिरहेको छु यो टाइममा। आफूलाई एकदमै सकभर जति सक्दो एकदम लाइट हेडेड राखेर विदाउट प्रेसर। मैले म्याक्सिमम् कल्सहरू पनि यो टाइममा उठाएको पनि छैन, किनभने प्रेसरलेस नै बस्नु छ कि यो टाइममा चाहिँ मलाई। त्यो भएको भएर पनि मैले धेरै प्रेसरहरू पनि लिएको छैन अनि कलहरू पनि त्यति धेरै रिसिभ पनि गरेको छैन मैले। अनि अरू भनेको चाहिँ मेन्टल्ली फिट रहनको लागि अभियसली योगा एकदमै इम्पोर्टेन्ट कुरा, योगा त गर्नै पर्छ जस्तो लाग्छ मलाई। म पहिला योगामा थिइनँ होइन, योगा गर्दिनँ, म जिम जान्थेँ, जिम गर्थेँ, एक्सर्साइज गर्थेँ, एकदम वेट लस तिर मात्रै थियो ध्यान। तर अहिले चाहिँ मेन्टल्ली फिट रहनको लागि योगाले चाहिँ एकदमै हेल्प गर्दो रहेछ। मैले जबदेखि प्र्याक्टिस गर्न थालेँ तबदेखि चाहिँ मलाई एकदमै रिलिफ फिल भएको छ, एकदम राम्रो, एकदम एकदम राम्रो फिल भएको छ। पोजिटिभिटी एकदमै धेरै क्रिएट हुन्छ। र साथै अब त्यही हो, त्यही भएर पनि अलिकति सोसियल मिडियाबाट चाहिँ टाढा बस्नुको लागि र यो मोबाइल पनि एनी टाइम मोबाइल स्क्रिनहरू हेर्दाखेरि आँखालाई पनि इफेक्ट हुन्छ, आँखालाई पनि एकदम त्यो ऊ भइरहेको हुन्छ होइन, हेभी भएर फिल भइरहेको हुन्छ। सो त्यो चिजबाट टाढा बस्नुको लागि पनि मैले चाहिँ बुक पढ्ने प्र्याक्टिस धेरै गरिरहेको हो र त्यसले एकदम राम्रो पनि गरेको छ। त्यही भएर मोबाइलको स्क्रिनबाट चाहिँ अलिकति टाढै बसौँ भन्ने भइरहेछ। अनि त्यो चिजले पनि फेरि एकदमै लाइक मेन्टली पनि त्यो चिजले एकदमै हेल्प गर्छ गर्नको लागि। अनि अरू भनेको यस पोजिटिभिटी, जस्तै हामीले अब इनकेस अब युट्युबहरू नै सर्फिङ गरिरहेको छौँ भने म्याक्सिमम् नेटहरूमा पनि हामीले चाहिँ पोजिटिभ जति सक्दो नेगेटिभ चिजहरूलाई चाहिँ अभोइड नै गर्नु ट्राई गर्नुपर्छ। अब युट्युबहरूमा पनि हामीले धेरै जस्तो अहिले त झन् यति धेरै यो मोटिभेसनल स्पिकरहरू आउनु भएको छ होइन, सबै अल ओभर the world यति धेरै हुनुहुन्छ, उहाँहरूलाई फलो गर्नुपर्छ जस्तो लाग्छ। किनभने एटलिस्ट दिनको एउटा भिडियो, त्यो टाइपको एउटा भिडियो हेऱ्यो भने पनि हामीलाई धेरै नै हेल्प गर्छ त्यो चिजले। सो उहाँहरूलाई एकदमै फलो गरिरहेको छु मैले, धेरै हुनुहुन्छ, मैले एकदम धेरै फलो गर्ने चाहिँ हाम्रो सद्गुरु हो, उहाँलाई एकदमै धेरै फलो गर्छु। उहाँको एभ्रिडे लाइभ आउँछ इन्स्टाग्राममा, एभ्रिडे म लाइभमा पनि बसिरहेको हुन्छु। उहाँको लाइक कुराहरू सुन्दाखेरि एकदम राम्रो लाग्छ मलाई। अनि अरू धेरै हुनुहुन्छ जसले गर्दाखेरि चाहिँ मलाई त्यो पोजिटिभिटी क्रिएट गर्नलाई चाहिँ एकदम हेल्प गरेको छ। कस्तो हुन्छ, मलाई यो चिजमा चाहिँ के भन्न मन लाग्छ भन्दाखेरि हामी नेपालीले चाहिँ नेपाललाई मात्रै लिमिटेड बनाएर राख्नु हुँदैन कि जस्तो लाग्छ मलाई। किनभने भोलिको दिनमा हाम्रो च्यालेन्ज भनेको त हामी के नेपालमै मात्रै बसेर मात्रै गर्ने हो त होइन नि त, होइन? हामीले संसारलाई चिनाउनु छ नि त, संसारलाई आफ्नो देश हामी नेपालबाट बिलङ गर्छौँ। जस्तै हाम्रो आज भर्खर हाम्रो दिवेश पोखरेलजी जुन अमेरिकन आइडलमा फर्स्ट रनर अप हुनुभएको छ, उहाँले गर्दाखेरि पनि उहाँको त्यो चिजले गर्दाखेरि, त्यो अचिभमेन्टले गर्दाखेरि हामी सबैजनालाई पनि प्राउड फिल हुन्छ नि त। अब त्यहाँ गएर पनि के हामीले चाहिँ होइन तैँले नेपाली गीत गाउनु पर्थ्यो भनेर भन्न मिल्दैन नि त, होइन? किनभने अहिलेको प्लेटफर्म भनेकै त्यस्तो छ कि एकदम इन्टरनेसनल्ली फोकस्ड प्लेटफर्महरू आइरहेको छ। त्यो कुराले गर्दाखेरि चाहिँ जब हामीले इङ्ग्लिस हामीले त स्कुलदेखि नै, हामीलाई नर्सरीदेखि नै इङ्ग्लिस पढाइराख्नु भएको छ हामी सबैजनालाई। अनि त्यो चिज हामीले कहिले इम्प्लिमेन्ट गर्ने त? त्यो चिज पनि त इम्प्लिमेन्ट गर्नु पर्यो नि त। अनि अलिकति अब सेलिब्रेटीहरूले चाहिँ इङ्ग्लिस बोल्न खोज्दाखेरि, किनभने हामीलाई किन त्यस्तो लाग्छ भने, अलिकति त्यो एक्सेन्टमा किन पनि प्रब्लम जस्तो लाग्छ भन्दाखेरि हामीले धेरै प्र्याक्टिस गर्दैनौँ कि इङ्ग्लिस बोल्ने हामीले प्र्याक्टिस गर्दैनौँ। जस्तै ल इक्जाम्पल दिनु पर्दाखेरि बलिउडकै सेलिब्रिटीहरूलाई इक्जाम्पल दिनु पर्दाखेरि उहाँहरूले, मैले एकदम कम देख्छु उहाँहरूले हिन्दी बोलिरहेको, एकदम कम देख्छु। एकदमै इङ्ग्लिसमा कन्भर्सेसन, इभन इन्टरभ्यूदेखि लिएर सबै कुराहरू इङ्ग्लिसमा कन्भर्सेसन गरिरहनु भएको हुन्छ होइन। तर हामीले चाहिँ अलिकति इभन एउटा एउटा सेन्टेन्समा एउटा वर्ड इङ्ग्लिस बोल्यो भने पनि किन इङ्ग्लिस बोल्यो भन्ने कुरा मात्रै आइरहेको हुन्छ कि। सो त्यो चिजले चाहिँ हामीलाई ग्रो गर्नको लागि हेल्प गर्छ जस्तै लाग्दैन, किनभने अहिलेको जेनेरेसनमा अलिअलि इङ्ग्लिस त जसले पनि बुझ्छ कि, अलिअलि इङ्ग्लिस बुझ्छ जसले पनि। अनि इङ्ग्लिसै नबुझ्ने भए फेसबुक कसरी चलाउनुहुन्छ उहाँहरूले, इन्स्टाग्राममा कसरी चलाउनुहुन्छ होइन? यस्तो यत्रो सोसियल मिडिया प्लेटफर्महरू छ, सबैमा इङ्ग्लिस नै छ, कसरी चलाउनुहुन्छ उहाँहरूले? तर सेलिब्रिटीले चाहिँ अथवा कुनै पनि पब्लिक फिगरले अलिकति इङ्ग्लिस बोल्यो भने चाहिँ त्यसको चाहिँ एकदमै धेरै आलोचना भइरहेको हुन्छ, एकदमै धेरै ए बनाएर बोल्यो, यस्तो बोल्यो, उस्तो बोल्यो, लाइक यो टाइपको कमेन्ट्सहरू आइरहेको हुन्छ। सो प्लिज यस्तो चाहिँ नगरिदिनु जस्तो लाग्छ मलाई, किनभने हामीलाई हाम्रो टार्गेट भनेको चाहिँ नेपालमा मात्रै लिमिटेड छैन कि। हामीलाई त भोलिको दिनमा कसैलाई पनि होइन, त्यो चिजले हाम्रो त्यो स्मार्टनेस, त्यो एक्सेन्ट, त्यो हाम्रो बोल्ने तरिकाहरू त्यो देखेर चाहिँ भोलिको दिनमा हामीलाई इन्टरनेसनल अप्रोच पनि हुनसक्छ नि त। तर त्यो ठाउँमा गएर हामीले फेरि नेपाली नै बोल्नुपर्छ भन्ने, नेपाली नै बोल्छौँ भनेर पनि हामीले कतिपय ठाउँमा बोल्न सक्दैनौँ। सो यस्तो चिजलाई चाहिँ एकदमै पोजिटिभली लिइदिनु होला, सपोर्ट गरिदिनु होला होइन। सपोर्ट भयो भने अझ नेपाली एक्टर्सहरूले चाहिँ अझ कसरी इम्प्रुभ गर्नुहुन्छ बोल्नको लागि, उहाँहरूले त्यो चिजहरू प्र्याक्टिस गर्न सक्नुहुन्छ ताकि भोलिको दिनमा इन्टरनेसनल प्लेटफर्महरूमा गएर चाहिँ कन्फिडेन्टली बोल्न सकोस्। अब अहिलेको टाइममा अलिकति इङ्ग्लिस बोल्ने बित्तिकै अडियन्सहरूबाट यस्तो रियाक्सनहरू आयो भने चाहिँ एकदम त्यो कन्फिडेन्स लो हुन्छ कि। त्यसले गर्दाखेरि हामीलाई कहिले पनि प्र्याक्टिसै हुँदैन इङ्ग्लिस बोल्नको लागि। सो यो चिजलाई चाहिँ एकदमै पोजिटिभ लिइदिनु होला जस्तो लाग्छ, लिइदिनुहोस्। पशुपति प्रसादको रमाइलो experience, yes, it's one of the best movie. मेरो पनि मैले खेलेको मध्येको पनि one of the best movie, plus मलाई इन्टायर नेपाली फिल्म इन्डस्ट्रीमा मनपर्ने र one of the best movie पनि मलाई पशुपति प्रसाद नै लाग्छ। एन्ड आजको दिनसम्म पनि यत्रो टाइम भइसक्यो, लगभग 4-5 वर्ष जस्तो भइसक्यो पशुपति प्रसाद रिलिज भएको। यत्रो टाइमसम्म पनि मलाई कमेन्ट्सहरू आइरहेको हुन्छ, अझै पनि अडियन्सहरूले सम्झिरहनु भएको हुन्छ। त्यो मुभी एउटा के भन्ने, एउटा बुक जस्तै भइसक्यो कि जहिले पनि पढेर मान्छेहरूले हुन्छ नि, कुनै टाइममा पनि पढ्न मिल्ने खालको बुक जस्तो भइसकेको जस्तो। र अहिलेको दिन, आजको दिनसम्म पनि मलाई कमेन्ट्सहरू आइरहेको छ, एकदम पोजिटिभ फिडब्याकहरू आइरहेको हुन्छ। So I feel very good to be a part of it. अनि एक्सपिरियन्स भन्नुपर्दाखेरि चाहिँ म खासमा त्यो मुभीमा लाठी छु नि त, त्यो लाठी भएको भएर चाहिँ अब त्योभन्दा अगाडिको मुभीहरूमा चाहिँ अब सुटिङ सक्यो, सुटिङ सकिने बित्तिकै अर्को प्रेसर के हुन्छ भन्दाखेरि डबिङको प्रेसर हुन्छ होइन। अनि डबिङको प्रेसर हुन्छ, त्यसपछि मलाई चाहिँ त्यो सुटिङ गरिसकेँ, सुटिङ सकाएँ, सुटिङ सकाइसकेपछि मलाई चाहिँ यादै भएन कि मेरो डाइलग नै छैन भनेर। अनि म चाहिँ पछि फोन गरेर लाइक मेरो डबिङ कहिले हुन्छ भनेर सोधेको थिएँ मैले। वर्षाको टिकटकमा आगमन किन? यस्तो हो, समयअनुसार सबै कुरा चेन्ज हुँदै जान्छ मान्छेको। भने नि मैले मेरो त्यो भिडियोमा पनि, मैले इन्ट्रोडक्सन भिडियोमा पनि, मैले टिकटकको इन्ट्रोडक्सन भिडियोमा पनि मैले भनेको छु कि यत्रो टाइममा बसेर एउटा आफूलाई सेल्फ रियलाइजेसन गरिरहेको टाइममा बस्दाखेरि मैले के फिल पनि गरेँ भन्दाखेरि अहिलेको सोसियल मिडिया प्लेटफर्म एकदमै धेरै स्ट्रङली अगाडि आइरहेको छ। सो त्यो चिजलाई मैले इग्नोर गर्नै सक्दिनँ होला। मेरो कुनै टाइममा मेरो पर्सेप्सन, मेरो थिङ्किङमा त्यो थियो कि टिकटकमा चाहिँ लाइक, किनभने त्यो टाइममा एकदमै त्यो भइरहेको थियो, भर्खरै आइरहेको थियो। अनि त्यो चिजले चाहिँ आर्टिस्टहरू, हाम्रो एकदम राम्रो राम्रो आर्टिस्टहरूको पनि अलिकति लाइक अलिक बढी नै ऊ भएको इन्भल्भमेन्ट भइरहेको हो कि, र हाम्रो फिल्म इन्डस्ट्रीमा पनि, फिल्म इन्डस्ट्रीको बिजनेसमा पनि त्यति राम्रो भइरहेको थिएन, एकदम विक भइरहेको थियो त्यो टाइममा। अनि त्यसले चाहिँ एटलिस्ट अहिलेको टाइममा चाहिँ मैले के त्यो टाइममा चाहिँ मैले एटलिस्ट यो टाइममा चाहिँ अलिकति कन्ट्रोल गर्दाखेरि राम्रो हुन्छ होला, बेटर हुन्छ होला भन्ने कुरा मैले राखेको थिएँ त्यो टाइममा। तर अब अहिलेको टाइममा त्यो टिकटक, इन्स्टाग्राम यस्तो प्लेटफर्म भइसक्यो कि हामी एज एन आर्टिस्टले चाहिँ प्रमोसनको लागि पनि युज गर्नुपर्ने प्लेटफर्म भइसकेको छ, नबनाई नहुने जस्तै प्लेटफर्म भइसकेको छ हामी आर्टिस्टहरूको लागि पनि, होइन। सो मैले त्यो कुरा इग्नोर गर्न मिल्दैन र अभियसली एउटा मेन्टल स्टेटमा चेन्ज पनि आएको भएर पनि हो मैले चाहिँ आफू अलिकति ओपन अप पनि हुन त्यसले हेल्प गर्छ भन्ने जस्तो फिल भएर पनि हो मैले चाहिँ टिकटक जोइन गरेको। हजुरले पोस्ट हाल्नु भएको थियो नि इन्स्टामा इङ्ग्लिस नबुझ्नेलाई समर्पित भनेर। अभियसली मैले एउटा टिकटक मैले जोइन गरेँ भनेर भिडियो हालेको थिएँ जहाँ चाहिँ मैले अब इङ्ग्लिस ल्याङ्ग्वेज युज गरेको थिएँ। अनि त्यसमा चाहिँ एक दुईजनाले कमेन्ट गर्नुभयो। अभियसली त्यो 100जनामा दुईजनाको नेगेटिभ कमेन्ट आउनु त एकदमै स्वाभाविक हो, होइन। तर उहाँहरूलाई नै फलो गरेर सबैजनाले चाहिँ रिपिटेडली एउटै कुरा गरिरहनु भएको थियो, हामी इङ्ग्लिस बुझ्दै बुझ्दैन, के बोलायो, इङ्ग्लिसै बुझ्दैन हामी, नेपाली बोल्न आउँदैन भन्ने कुरा गरिरहनु भएको थियो। कस्तो क्वेसन हो कि त्यो, नेपाली बोल्न आउँदैन। म नेपाली भएर, म नेपाली फिल्म इन्डस्ट्रीमा काम गर्ने मान्छे भएर मलाई नेपाली बोल्न आउँदैन होला? सो त्यो क्वेसनले चाहिँ मैले त्यो क्वेसनको रिप्लाई दिएको हो। एउटा नेपाली प्रष्ट बोलेको एउटा भिडियो थियो मसँग, अस्ति भर्खर मैले क्वारेन्टिन टाइमको बेला लिएको एउटा भिडियो थियो। त्यो भिडियो मैले पोस्ट गरेर नेपाली बोल्न नजान्ने भन्ने र नेपाली नै नबुझ्नेहरूलाई चाहिँ समर्पित गरेर मैले एउटा सटायरिकल भिडियो हालेको हो। त्यो चाहिँ एउटा गीत गाइदिन्छु, सरी, मैले गर्न नसक्ने मध्येको एउटा काम चाहिँ गीत गाउने हो। So I'm really sorry about it. अब आउँछ नै, होइन, सेलिब्रिटिज, हामी चाहिँ सेलिब्रिटी भएपछि अब देखिएर पब्लिक फिगर भएपछि सानसानो कुराहरू पनि मिडियामा आइरहेको हुन्छ, के भइरहेछ, कस्तो भइरहेछ भनेर सबै पब्लिकहरूको इन्ट्रेस्टको विषय होइन्छ, होइन। सेलिब्रिटी भइसकेपछि पर्सनल लाइफ होस् अथवा पब्लिक लाइफ होस्, त्यो भइरहेको हुन्छ, सबै डिटेल्सहरू आइरहेको हुन्छ। तर एट the and यो पनि हो कि सेलिब्रिटी, हामी सेलिब्रिटी पनि एउटा कमन नै हो, हामी पनि एज एन कमन अडियन्स नै हो, होइन। र त्यो कुराले गर्दाखेरि चाहिँ कहिलेकाहीँ जानी नजानिकन नजानेर धेरै कुराहरू भइरहेको हुन्छ र कहिले गल्ती हुनसक्छ, हामीबाट गल्ती पनि हुनसक्छ, हामीले त्यो जानेर पनि गरेको हुँदैन, होइन। त्यो सिचुएसन अनुसार कहिले के भइदिन जान्छ एज एन, किनभने हामीमा त्यो एउटा सेलिब्रिटी भन्ने त छँदैछ, तर एट the and हाम्रो रुट, हाम्रो ग्राउन्ड भनेको त एउटा कमन बेसमै हो नि त। सो त्यसले गर्दाखेरि चाहिँ कहिलेकाहीँ कन्ट्रोभर्सीहरू आउनु स्वाभाविक हो र कतिपय कन्ट्रोभर्सिजहरूले सेलिब्रिटीहरूलाई एकदमै धेरै प्लस पनि गरिरहेको हुन्छ, राम्रो गरिरहेको हुन्छ। तर कन्ट्रोभर्सी चाहिँ अब पोजिटिभ कन्ट्रोभर्सीले चाहिँ राम्रो पनि भइरहेको हुन्छ कहिलेकाहीँ। त्यही नै हो, सोबिज हो। अब त्यो भएको भएर चाहिँ कन्ट्रोभर्सिजहरू चाहिँ आइरहनु, मलाई चाहिँ कन्ट्रोभर्सीमा पर्न एकदम डर लाग्छ, होइन। नेगेटिभ कन्ट्रोभर्सीमा चाहिँ पर्न एकदमै डर लाग्छ मलाई चाहिँ, भर्सक म नपरौँ भन्ने नै लाग्छ। तर कहिलेकाहीँ मिस्टेकली त्यस्तो भइ नै हाल्छ कि। सो त्यो चिजलाई चाहिँ अब सेलिब्रिटीहरूले पनि एकदमै इजिली लिनुपर्छ। त्यो चिजले चाहिँ कतै पनि डिस्टर्ब गर्नु हुँदैन सेलिब्रिटी लाइफमा, किनभने त्यो भनेको एकदम कुनै मोमेन्टको लागि मात्रै हो कि, एकदम छोटो टाइमको लागि हुन्छ त्यो चिज। कुनै पनि एउटा विषयको एकदम छलफल हुन्छ भने त्यो कुनै टाइमको लागि मात्रै हुन्छ। सो त्यो टाइमभरिमा चाहिँ आफूलाई कन्ट्रोल गर्न सक्यो, आफूलाई पोजिटिभ राख्न सक्यो, आफूलाई मेन्टेन गर्न सक्यो भने सक्यो, नभए चाहिँ त्यही कुराले चाहिँ अब पछिसम्म इफेक्ट चाहिँ हुनु भएन। नेपाली सिने जगतमा हजुरलाई सबैभन्दा बढी काम गर्न मन लागेको एक्टर र एक्ट्रेस? मलाई एक्ट्रेसमा चाहिँ मलाई मिथिला शर्मा दिजूसँग एकदमै काम गर्न मन छ। मलाई उहाँसँग चाहिँ एकचोटि भए पनि स्क्रिन सेयर गर्न मन छ मलाई। अझ अस्ति आमा फिल्म हेरेपछि त मलाई एकदमै इच्छा छ उहाँसँग काम गर्नको लागि। अनि एक्टरमा चाहिँ मलाई अझै पनि खगेन्द्र लामिछाने दाईसँग एकदमै काम गर्न मन छ, किनभने त्यो जुन किनभने वान अफ मेरो एकदम मनपर्ने एक्टर पनि हो उहाँ, होइन। र त्यो जति पनि काम गर्यो एकदम छोटो समयको लागि थियो र सँगै पनि त्यति धेरै काम गर्न पाइएन कि टाढै टाढैबाट जस्तो काम भयो। अनि एकदमै आफ्नोपन फिल हुन्छ उहाँसँग चाहिँ। अनि अझै एकदम ट्यालेन्टेड पनि लाग्छ मलाई उहाँ। उहाँको मैले किताब पनि अस्ति भर्खर पढेर सकाएँ, फुलानी भन्ने किताब मसँग पहिल्यैदेखि थियो, तर मैले पढ्न भ्याएको थिइनँ त्यो किताब। सो अस्ति यही टाइममा मैले सकाएको छु अनि एकदमै राम्रो लाग्यो मलाई। त्यसपछि मैले उहाँलाई टेक्स्ट पनि गराएको थिएँ, हाम्रो कुरा पनि भएको थियो। सो उहाँसँग चाहिँ एकदमै, तर त्यो पछि पनि हाम्रो धेरैचोटि कुरा भयो तर जुरेकै छैन काम गर्नको लागि होइन। त्यही हो। यही मैले अघि भनेकै कुरा चाहिँ कस्तो भन्दाखेरि त्यो ड्रेस जुन फर्स्ट ड्रेसको कुरा कन्ट्रोभर्सी आएको थियो, फर्स्ट ड्रेस चाहिँ, त्यो चिज चाहिँ मलाई पनि थाहा थिएन, किनभने त्यो एकदम रस आवरमा पोखरा जाने बेलामा काठमाडौँबाट पोखरा हिँडिसकेपछि आधी बाटोमा लाइक अन the way चाहिँ मैले त्यो ड्रेस पिक गरेर डिजाइनरबाट पिक गरेर अनि पोखरा लिएर गएँ। पोखरामा प्रोग्राम थियो, लाएँ। लाउँदाखेरि पनि मलाई थाहा थिएन त्यो ड्रेसको डिजाइन कस्तो छ भनेर होइन। त्यसपछि हामी त्यो लगाइसकेपछि हामी प्रेस मिटमा गयौँ। प्रेस मिटमा त्यहाँ धेरैजना जर्नलिस्टहरू आउनुभएको थियो अनि उहाँहरूले फोटो क्लिक गर्नुभएछ। फोटो क्लिक गर्नुभएको थियो। त्यसपछि हामी कन्सर्ट गयो। कन्सर्ट गएर सम्म पनि मलाई केही पनि थाहा छैन। जब त्यो जर्नलिस्टहरूले क्लिक गरेर पिक्चरहरू चाहिँ पेजेसहरूमा आउन थालिसकेपछि मात्रै त्यो बाहिरबाट हेर्दाखेरि मात्रै त्यस्तो देख्दो रहेछ, त्यो ओभरअल अपियरेन्स त्यस्तो आउँदो रहेछ। सो मलाई त्यो बारेमा केही पनि थाहा थिएन त्यो ड्रेसको लुक्स त्यस्तो छ भनेर, किनभने त्यो नर्मल एउटा ज्याकेट थियो, लाइक जिन्स ज्याकेट अनि प्यान्ट थियो होइन। त्यसले गर्दाखेरि चाहिँ अब त्यो चिजले चाहिँ मलाई त्यस्तो मलाई नेगेटिभली चाहिँ त्यो चिजले इम्प्याक्ट चाहिँ केही पनि पारेन। म त्यो चिजले चाहिँ मलाई पर्सनली नेगेटिभली चाहिँ इम्प्याक्ट पारेन। त्यसपछिको अर्को ड्रेस चाहिँ फेरि मैले आफै नै त्यो टाइपको चाहिँ फेरि आफै नै क्रिएट गरे हो, अलिकति डिफ्रेन्ट पनि कहिलेकाहीँ ट्राई गर्नुपर्छ भन्ने हिसाबले। फ्यामिली र रिलेसनसिपको इम्प्याक्ट कतिको हुन्छ क्यारेक्टराइजेसनमा? लाइक कस्तो चिजको क्यारेक्टराइजेसन, के को क्यारेक्टराइजेसन, अलिक क्लियर भएन जस्तो लाग्यो मलाई यो क्वेसन चाहिँ। अब अभियसली फ्यामिली भनेको एकदमै इम्पोर्टेन्ट फ्याक्टर भयो हाम्रो लाइफको। विदाउट फ्यामिली हामीलाई एकदमै गाह्रो छ सर्भाइभ हुनुको लागि। र अहिले पनि अब यस्तो टाइममा पनि हामी एट the and हामी फ्यामिलीसँगै छौँ। यस्तो हुन्छ, अब आफूलाई मन लागेको त छ होइन, तर हामीलाई जस्तो आउँछ हामीले त्यो चिजमध्ये चाहिँ चुज गर्ने हो होइन। स्क्रिप्ट अभियसली स्क्रिप्टले एकदमै इम्प्याक्ट पार्छ हाम्रो फिल्मी करियरमा, स्क्रिप्ट लाइक मुभी करियरमा, एक्टिङ करियरमा स्क्रिप्टले एकदमै एकदम इम्पोर्टेन्ट पार्ट हो स्क्रिप्ट, किनभने स्टार्टिङमै सबभन्दा पहिला नै हामीले डिल गर्ने भनेको स्क्रिप्टबाटै आउँछ कुरा। सो स्क्रिप्टमा चाहिँ म यस्तो थियो, म इनिसियल फेजमा चाहिँ म एकदमै धेरै चुजी थिएँ, एकदमै पिकी थिएँ। मैले आफ्नो एउटा प्याटर्न नै लाइक सेटअप गर्छु भनेर बसेको थिएँ होइन। तर त्यो वेले पनि अलिकति त्यो आफ्नो हिसाबले अलिकति काम गर्न अलिकति गाह्रो भयो मलाई, किनभने मैले चाहिँ अलिकति आर्टिस्टिक मुभीतिर अलिकति आफ्नो क्यारेक्टर डिफ्रेन्ट लाइक भेरिएसन्स आउने तरिकाको त्यो वेले चाहिँ स्क्रिप्ट त्यस्तो टाइपको स्क्रिप्ट आयो भने चाहिँ त्यसरी चाहिँ काम गर्छु भन्ने मेरो सोच थियो। तर अलिकति कस्तो भयो भन्दाखेरि पशुपति प्रसाद रिलिज भइसकेपछि चाहिँ सबैजनाले मलाई त्यही एउटा इनोसेन्स क्यारेक्टरमै चाहिँ देख्न चाहनु भयो कि। अनि मलाई म्याक्सिमम् स्क्रिप्टहरू आउँदाखेरि पनि, स्क्रिप्ट अफरहरू आउँदाखेरि पनि यो अलिकति हुन्छ नि एकदम इनोसेन्स लुक भएको, एकदमै त्यो टाइपको क्यारेक्टरहरू नै बढी आयो। सो त्यसले गर्दाखेरि चाहिँ मैले अब धेरै जसो मुभीहरूमा त्यस्तै नै छ क्यारेक्टरहरू, तर स्टिल बिसाइड्स that पनि मैले एकदम ट्राई गरेको छु आफ्नो क्यारेक्टरहरूमा चाहिँ भेरिएसन्स लिएर आउनको लागि। जस्तै अब पशुपति प्रसाद सकिने बित्तिकै चाहिँ लपन छप्पन जस्तो मुभीको मलाई त्यो टाइपको मुभीमा अफर आएको थियो, जहाँ चाहिँ मैले अब भिलेनको क्यारेक्टर गर्नु थियो होइन। त्यसपछि कारखाना मुभी मैले गरेँ, त्यसमा चाहिँ अब टोटली वुमन सेन्ट्रिक मुभी थियो, एकदमै इन्सपायरिङ क्यारेक्टर थियो त्यो। सो यसरी चाहिँ अब आएको स्क्रिप्ट मध्ये चाहिँ ट्राई गर्ने हो, त्यही नै हो। र मुभी खेल्न कस्तो मुभी चाहिँ मलाई चाहिँ अहिले आएर चाहिँ एकदमै बायोग्राफिज, इन्सपायरिङ बायोग्राफिजहरू हुन्छ नि हाम्रै नेपालको, सो त्यो टाइपको बायोग्राफी मुभीमा चाहिँ एकदमै काम गर्न मन छ मलाई। कसैको पनि इन्सपायरिङ कोही पर्सनालिटिजहरू हुनुहुन्छ भने नेपालको, मलाई उहाँहरूको चाहिँ बायोग्राफीमा एकदमै काम गर्ने इच्छा छ।
ल, अलिअलि क्वेसनहरू छ, तपाईँलाई म भनिदिन्छु।
ए,
रेटिङ गर्नुपर्ने, rate this actor in term of acting भनेर आयुष्मान देशराज जोशी, अनमोल केसी, प्रदीप खड्का एन्ड सलोन बस्नेत भन्नुभएको छ। चारजनालाई रेट गर्नु पऱ्यो भने इन टर्म्स अफ रेटिङ कसरी कसलाई अगाडि राख्नुहुन्छ? आयुष्मान देशराज जोशी, अनमोल केसी, प्रदीप खड्का र सलोन बस्नेत। यो चाहिँ नमुना राउतले दिनुभएको छ तपाईँलाई।
नम्बर वानमा सलोन बस्नेतलाई राख्न चाहन्छु। त्यसपछि
ओके, सेकेन्ड।
आयुष्मान,
ओके,
दुईजना टाई।
प्रदीप र अनमोल दुईजना टाई। ओके, तपाईँले आफ्नो where do you see yourself in Nepalese film industry in 5 years time now? 5 वर्षपछि तपाईँले आफ्नो यो नेपाली फिल्म क्षेत्रमा आफूलाई कहाँनिर देख्नुहुन्छ भनेर सोध्नु भएको छ सुरज अधिकारीले।
कहाँ देख्छु भन्दा पनि अब कहाँ देख्छु त थाहा छैन होइन, किनभने म अब त्यो भविष्यवाणी यताउति गर्न चाहिँ सक्दिनँ। मेहनत गर्नु जस्तो पनि लाग्छ, गरिन्छ पनि होइन, अब क्यारेक्टर वाइज हुन्छ त्यो कुरा चाहिँ। तर मैले अहिलेसम्म गरेको मुभीमा चाहिँ सबैभन्दा डिफ्रेन्ट मेरो totally out of comfort zone plus कहिले नगरेको काम र एकदम चाँडो मलाई आएको त्यो टाइपको क्यारेक्टर आएको भनेको चाहिँ लपन छपनको क्यारेक्टर हो। किनभने म भर्खरै इनिसियल फेजमै थिएँ त्यो टाइममा, फिल्म इन्डस्ट्रीमा मैले भर्खरै एकदमै इनोसेन्स क्यारेक्टर नै नभन्नु ल, टूमा थोरै भए पनि एकदम इनोसेन्ट केटीको रोल थियो। त्यसपछि पशुपति प्रसादमा त अब पुरै लाठीको रोल थियो होइन। त्यो क्यारेक्टर पछि चाहिँ लपन छपनमा एकदम गन बोकेर हिँड्ने त्यो हुन्छ नि, त्यस्तो टाइपको क्यारेक्टर गर्नु परेको थियो। अनि एकदम च्यालेन्जिङ थियो मेरो लागि। प्लस एकदमै बिग स्टार्सहरूसँग जस्तै दया दाई, अब सौगात दाई होइन, अर्पण दाई, उहाँहरू जस्तोसँग चाहिँ अब काम गर्नुपर्ने। अनि त्यो टाइममा एकदमै मलाई च्यालेन्जिङ फिल भएको थियो सबै कुरामा, लुक्सदेखि लिएर, किनभने मेरो लुक्स आउँदै आउँदैन थियो, केही कतैबाट पनि म गुन्डिनी जस्तो देख्दैन थियो होइन। I tried my best अब कसरी देखिन सकिन्छ, प्लस अब एक्सेन्टहरूदेखि लिएर। अनि अर्को कुरा कस्तो भन्दाखेरि हामी चाहिँ आउट अफ लगभग 60% मुभी चाहिँ आउट अफ कन्ट्री सुट भएको थियो। मेरो फर्स्ट टाइम थियो त्यो अब्रोड भिजिट होइन, र म एक्लै केटी थिएँ कि त्यो होल ग्रुपमा म एकजना मात्रै केटी थिएँ फर्स्ट टाइम बाहिर जाँदाखेरि। अनि त्यो टिमसँग हामी लगभग एक महिना सुटिङ गऱ्यौँ हामीले बाहिर गएर, एक महिनासम्म म एक्लै नै थिएँ कि केटी मान्छे। अनि त्यो चिजले पनि अलिकति अब धेरै कुराहरूमा कम्फर्टनेसको कुराहरूदेखि लिएर धेरै कुराहरूमा अलिकति गाह्रो भएको थियो। अनि पछि फिल्म अब आइरहँदाखेरि अब अडियन्स कन्भिन्स हुनुहुन्छ कि हुन्न त्यो क्यारेक्टरदेखि लिएर भन्ने कुरामा एउटा मेन्टल्ली पनि एउटा प्रेसर थियो। अनि क्यारेक्टरमा वर्कआउट गर्नुको लागि सबैभन्दा धेरै वर्कसप गरेको मुभी पनि हो मैले त्यो मुभी सुटिङ गर्नुभन्दा अगाडि। सो I think त्यसमा चाहिँ अलिकति डिफ्रेन्ट टाइपको भएर चाहिँ अलिक बढी मिहिनेत परेको थियो।
हजुरलाई एउटा केटाहरूले चाहिँ निन्जा टेक्निक लगाइरहेछ तपाईँको उमेर थाहा पाउनलाई। नवीन के भट्टराईको तपाईँले रबिन भारतले सोध्नु भएको छ, नवीन के भट्टराईको म्युजिक भिडियो खेल्दाखेरि तपाईँको उमेर कति थियो भनेर सोध्नु भएको छ। पक्कै पनि यो तपाईँको उमेर पत्ता लगाउनलाई हो यो रबिन भारतीले सोध्नु भएको छ। के भन्न मिल्छ, कति वर्षको हुनुहुन्थ्यो त्यो म्युजिक भिडियो खेल्दाखेरि?
होइन, त्यो भिडियो चाहिँ कस्तो भन्दाखेरि त्यो भिडियो जस्ट 4 वर्ष अगाडिको भिडियो हो होइन, तर त्यो भिडियो चाहिँ त्यसको अफिसियल भिडियो रिलिज भएको थिएन, गीत मात्रै थियो। अनि त्यो गीत चाहिँ 15 इयर्स पुगेको उपलक्ष्यमा चाहिँ त्यो गीतको राइटरले चाहिँ हाम्रो नवीन के भट्टराईजीलाई एउटा भिडियो बनाएर गिफ्ट दिने उहाँले प्लान गर्नुभएको थियो। त्यो प्लानिङमा चाहिँ अब म परेँ भनौँ न। अनि 15 इयर्स पछिको 15 इयर्सको लाइक हुन्छ नि त्यो एनिभर्सरी जस्तोमा चाहिँ उहाँलाई त्यो गिफ्ट गरे हो त्यो भिडियो बनाएर। अनि मान्छेहरूलाई हेर्दाखेरि चाहिँ लाग्छ अब त्यो अलिकति फेरि पुरानो पुरानो त्यो भिडियोको प्याटर्न पनि अलिकति ओल्ड is उसमै छ, थिममै छ। अनि त्यसले गर्दाखेरि चाहिँ त्यो कहिलेको भिडियो, यो गीत त जमानाको गीत हो, कसरी तिमी यो गीतमा भयो भनेर धेरैजनाले सोध्नुहुन्छ मलाई। तर त्यो जस्ट 4 वर्ष अगाडिको भिडियो, त्यसको लागि चाहिँ अब त्यो टाइममा म कति वर्षको थिएँ भन्न बुझ्नको लागि चाहिँ अहिलेको एज पत्ता लगाउनुहोस्, त्यसपछि त्यसमा 4 माइनस गर्नुहोस् अनि थाहा हुन्छ। लिभिङ रिलेसनसिप अब एक त एक्सपिरियन्स हुनु पर्यो त्यो चिजको लागि।
के होला तपाईँको विचारमा?
अब एक्सपिरियन्स छैन, एक्सपिरियन्स नभइसकेपछि अब त्यसलाई राइट भन्ने कि रङ भन्ने, किनभने धेरैजना अब अहिले त्यो प्र्याक्टिस धेरै भइरहेको छ लिभिङ रिलेसनसिपको होइन। अब नेपालमा त छैन, अझै पनि धेरै इजिली एक्सेप्टेबल छैन त्यो चिज, तर बाहिर विदेशतिर चाहिँ अब एब्रोड बाहिर फरेन कन्ट्रीहरूमा चाहिँ एकदमै धेरै प्र्याक्टिसमा आइरहेको मैले देखेँ। मैले लास्ट मेरो दुई तिनवटा लास्ट भिजिट बाहिरको भिजिटमा चाहिँ मैले धेरै नै लिभिङ रिलेसनसिपहरूमा चाहिँ कपलहरू बसिरहनु भएको मैले देखेँ। अब उहाँहरूलाई त्यो अब बसिरहेको मान्छेहरूले चाहिँ पक्कै पनि त्यसको नेगेटिभ कुराहरू त गर्नुहुन्न, पोजिटिभली नै यस्तो हुन्छ, फाइदाहरू यस्तो हुन्छ भन्ने कुराहरू जस्तो गर्नुहुन्छ। अब पछि एउटा हेल्दी रिलेसनसिप बिल्डअप गर्नको लागि सँगै हुन्छ नि, अब अफिसियल्ली एउटा म्यारिज फर्ममा गएर चाहिँ कति वर्ष पछि पनि अब रिलेसनसिपहरू वर्कआउट गरिरहेको हुँदैन। त्यो फेजमा नपुग्नको लागि चाहिँ अहिलेदेखि नै हामी प्रिपेयर भएर हामी एकअर्कासँग बस्न सक्छ कि सक्दैन, सँगै बस्न सक्छ कि सक्दैन भन्ने त्यो फेजको लागि चाहिँ प्रिपेयर हुनको लागि पनि लिभिङ रिलेसनसिप इम्पोर्टेन्ट छ भनेर भन्नुहुन्छ कतिजनाले। तर अब बाहिरको त माइन्डसेटै एकदमै अब ओपन छ। नेपालमा चाहिँ अब त्यो कुरा अलिकति हामीलाई अलिकति पच्दैन त्यो चिज, र अलिकति प्र्याक्टिसमा पनि छैन, र हामी त्यो इथिक्समा अलिकति यस्तो इथिक्समा बाउन्ड छौँ जुनमा चाहिँ अब त्यो चिजहरू अलिकति अब अहिले रिलेसनसिपमै हुँदाखेरि त अब अनेक कुराहरू आउँछ होइन। अब लिभिङ रिलेसनसिपमा ओपनली चाहिँ अलिक एक्सेप्टेबल छैन नेपाली उसमा।
ओके, त्यसै गरी हाम्रो राम भट्टराईले सोध्नु भएको छ, यो लिपुले कालापानी बोर्डर बारेमा केही भनिदिनु न भनेर। यो पछिल्लो समय जे भइरहेको छ अथवा अहिले त नेपालले नक्सा पनि सार्वजनिक गरिसकेको छ, नक्सामा लिम्पियाधुराको सहितको नक्सा सार्वजनिक पनि गरिसकेको छ, यो बारेमा के छ तपाईँको भनाइ अथवा यो कुराहरूमा तपाईँहरू केही आयो कि आएन कुराहरू के छ, यसमा चाहिँ के सोच्नुहुन्छ, तपाईँको व्यक्तिगत विचार के छ?
हजुर, कुराहरू व्यक्तिगत विचार चाहिँ म त्यस्तो धेरै केही पनि राख्न चाहन्न, किनभने मलाई टोटल्ली यो बारेमा विषयमा मलाई त्यति मजाले थाहा छैन होइन। अब थाहा नभएको विषयमा धेरै बोल्नु पनि हुँदैन। मलाई राम्रोसँग चाहिँ मैले जस्ट सर अपडेट्सहरू मात्रै हेरिरहेको छु, यस्तो भएछ यस्तो भएछ भनेर, तर अब कसरी भयो के भयो किन भइरहेछ भन्ने मजाले मलाई थाहा नभएको भएर चाहिँ म यो विषयमा अब अलि नबोलाउने होला।
ओके, ठिक छ। तपाईँलाई वर्षा राउतसँगको झगडा भयो भन्दै फेसबुकमा र युट्युबमा आउँदाखेरि कस्तो लाग्छ भनेर भन्नुभएको छ। पक्कै पनि राम्रो लाग्दैन होला। कसैसँग पनि स्क्यान्डलहरू वर्षा राउत मात्र नभनौँ होइन, तपाईँको जो सुकै कलाकार को एक्टरहरू तपाईँसँग जति पनि काम गरिन्छ अनि पछि विवाद भयो यस्तो भयो भनेर आउँदाखेरि त्यो कस्तो लाग्छ, अथवा त्यो कुराहरू बनाएर एज अ हुन्छ नि स्क्यान्डल बनाइने हो अथवा साँच्चीकै भएको हुन्छ, के हुन्छ तपाईँहरू बिचमा? त्यो कलाकारहरू बिचमा कति कुराहरू आइरहेको छ नि, त्यो खास साँच्चीकै भएको हुन्छ कि पछि बनाउने हो कि त्यो स्क्यान्डल के हो खास?
हजुर हजुर। अनि त्यो कतिपय कुराहरू भएरै अब अलिकति केही कुराहरू नभइकन त निस्किँदै निस्किँदैन होइन, केही कुराहरू हिन्ट नभइकन त निस्किँदैन। हाम्रो पार्टमा चाहिँ हिन्ट के भयो भन्दाखेरि हामी स्टार्टिङ फेजमा एकदमै मिल्थ्यौँ, हामी दुईजना अति मिलेर अति नै मिल्ने, हामी एकदम ह्याङआउट गर्ने अति मिल्ने साथी थियौँ। अब त्यसपछि म पनि मुभीमा इङ्गेज हुन थालेँ, ऊ त्यो टाइममा मुभीमा थिएन होइन, ऊ म्युजिक भिडियो नै गरिरहेको थियो। म मुभीमा आएको लगभग 1.5 इयर जस्तोमा उसले मुभी जोइन गरे हो। अनि म यता बिजी हुन थालेँ, ऊ यता बिजी हुन थाल्यो, अनि त्यो भएको भएर चाहिँ हाम्रो अलिकति डिस्टेन्स ऊ भयो। अब पछि ऊ पनि मुभीमा आयो, ऊ पनि एकदम बिजी हुन थाल्यो। मुभीमा आइसकेपछि म यता फेरि आफ्नै कामहरूमा बिजी हुन थालेँ, अनि हाम्रो भेट नै लगभग हुन छोड्यो कि भेट पनि हुन छोड्यो। अनि कुनै कुनै प्रोग्रामहरूमा देख्दाखेरि यसो हाई हेलो जस्तो मात्रै हुन थाल्यो। अनि त्यो चिजले पनि अनि ऊ भयो। र एक त अब नामले पनि अलिकति ऊ गर्छ होइन, दुईजनाको नाम अब एउटै भइसकेपछि यसै पनि कम्पेरिजन त भइ नै हाल्छ। अब कतिजनाले फेरि नाम मात्रै होइन हाम्रो फेस पनि अलिअलि मिल्छ भनिदिनुहुन्छ कि, अनि त्यो भएर पनि त्यो कन्फ्युजन भएको भएर चाहिँ कम्पेरिजनले चाहिँ यस्तो सबै यो क्रिएट गरे हो, अरू केही पनि होइन। हामीमा त्यस्तो केही पनि छैन, अब हामी त एकदम मिल्ने साथी नै भइसकेका छौँ।
अरू कन्ट्रीको मुभी इन्डस्ट्री र नेपालको मुभी इन्डस्ट्रीमा के फरक पाउनुहुन्छ, नेपालको इन्डस्ट्रीले कस्तो कुरामा इम्प्रुभ गर्नुपर्ने हुनसक्छ भनेर सोध्नु भएको छ रिजन तिवारीले। तपाईँ बाहिर पनि जानुभयो, एउटा एज अ सुटिङकै क्रममा पनि बाहिर जानुभएको छ होइन, त्यहाँ सुटिङ गर्दाखेरिको अनुभव होला अथवा त्यहाँ पब्लिकले कसरी हेर्छ अथवा त्यो कतिको सजिलो छ, अनि नेपालमा पनि गर्नुभएको छ, अथवा इन्डस्ट्रीलाई नै कम्पेयर गर्दाखेरि के देख्नुहुन्छ, कसरी कम्पेयर गर्नुहुन्छ?
हजुर। अब हाम्रो कम्पेरिजन कस्तो हुन्छ भन्दाखेरि directly Hollywood movie, Bollywood movie अनि नेपाली मुभी इन्डस्ट्री हुन्छ। त्यो तिनटामा हामी पछाडि छौँ होइन।
र त्यो लेभलमा पुग्नको लागि, बलिउड लेभलको उसमा पुग्नको लागि, हलिउड लेभलमा पुग्नको लागि हामीमा रिसोर्सेस एकदमै लिमिटेड छ। एक त हामी अलरेडी जम्मा लगभग 3 करोड के भन्छ यो जनता भएको देशमा छौँ होइन। अरू देशमा एकदमै डबल ट्रिपल पपुलेसन छ। त्यो चिजले पनि एकदमै म्याटर गरिरहेको छ। र के भइदियो भन्दाखेरि अलिकति बढी हाम्रो अडियन्सहरू पनि अलिकति बढी चाहिँ अब इन्टरनेसनल मुभिजहरूमै बढी इन्ट्रेस्टेड पनि देखिएको कारणले गर्दाखेरि चाहिँ कम्पेरिजन एकदमै हुने, अनि उहाँहरूको एक्सपेक्टेसन पनि एकदमै नेपाली फिल्म इन्डस्ट्रीको, नेपाली फिल्मको एक्सपेक्टेसन चाहिँ डाइरेक्टली हलिउड मुभीसँग जान्छ कि। अब त्यो भनेको त हामीलाई त त्यो लेभलमा त हामीलाई पुग्नलाई एकदमै गाह्रो हुन्छ। त्यो चिजले होला हामीमा धेरै धेरै नै अब प्र्याक्टिसहरू भइरहेको भए तापनि अब त्यो उसमा पुग्नलाई चाहिँ, प्लेटफर्ममा पुग्नलाई एकदम गाह्रो छ। सो मेन कुरा चाहिँ अब फिल्म हेर्न जाँदाखेरि एकदमै नेपाली मन राखेर हामी नेपाली मुभी हेर्न जाँदैछौँ, नेपालीले बनाएको मुभी हेर्न जाँदैछौँ भन्ने हिसाबले एक्सपेक्टेसन राखेर गयो भने हामी पक्कै पनि निराश चाहिँ हुँदैनौँ। किनभने अहिले धेरै मुभीहरू आइसकेको छ जुन मुभीहरूले चाहिँ हामीलाई प्राउड फिल गराउँछ होइन। कन्टेन्टदेखि लिएर कन्टेन्ट बेस्ड मुभीहरू आइरहेको छ। पहिला पहिला यस्तो मुभीहरू थिएन, अहिले कन्टेन्ट बेस्ड मुभिजहरू अझ बढी फोकस्ड भइरहेको छ। आर्टिस्टहरू पनि लाइक एकदम मेथड आर्टिस्टहरूदेखि लिएर एकदमै हुन्छ नि, जस्तो अडियन्स त्यस्तै आर्टिस्टहरू पनि आइरहनु भएको छ र अडियन्सहरूले पनि एकदम मन पराइरहनु भएको छ। सो चेन्जेस भनेको धेरै नै भइरहेको छ। सो यो चेन्जलाई चाहिँ हामीले सपोर्ट गर्नुपर्छ। सपोर्ट भन्दा पनि बढी चाहिँ अब कम्पेरिजन गरेर अब एकदमै त्यो चिजलाई चाहिँ अब तर्क गर्न थाल्यो भने चाहिँ अलिकति डिसपोइन्टमेन्ट हुन्छ। अब धेरै नयाँ मेकर्सहरू पनि आइरहनु भएको छ। सो उहाँहरूलाई चाहिँ हामीले एटलिस्ट ए नेपाली फिल्म इन्डस्ट्रीले चाहिँ राम्रो गरिरहेको रहेछ। धेरैजनाले चाहिँ फिल्म नै हेर्नु हुँदैन अनि फिल्म नहेरिकन पनि जज गरिरहनु भएको हुन्छ कि, अनि त्यो भएर चाहिँ त्यसले पनि अलिकति प्रब्लम क्रिएट गर्छ। अस्ति एकजनाले मलाई एउटा प्रोग्राममा सोध्नुभयो, नेपाली फिल्म इन्डस्ट्री किन बाहिर जस्तो फिल्महरू आउँदैन, किन यस्तो हुँदैन भनेर उहाँले त्यस्तै कम्पेरिजनको क्वेसन सोध्नुभयो। अनि मैले भनेँ कि उहाँलाई, तपाईँले लेटेस्ट हेरे मुभी कुन हो भने, नेपाली मुभी कुन हेरे भनेको त अब दर्पण छाया कि कुन हेरे अरे कुन जमानाको, अनि कसरी थाहा हुन्छ उहाँलाई होइन नेपाली फिल्म। त्यसको लागि त अपडेटेड हुनु पऱ्यो नि त। हामी एटलिस्ट केही गरिरहेका छौँ, केही राम्रो भइरहेछ, पोजिटिभ चेन्जेस आइरहेको छ, ट्राई गरिरहेका छौँ भन्ने कुरालाई चाहिँ हामीले सपोर्ट गर्नुपर्छ। र अब अभियसली एउटा आर्ट फिल्ड हो, एक्सपेरिमेन्ट फिल्ड हो, कहिले पनि कोही पनि कुनै मुभी पनि पर्फेक्ट हुँदैन। जति जति राम्रो बनाउन खोजे पनि कुनै हरेक मुभीमा केही न केही फल्टहरू आइ नै हाल्छ। किनभने मुभी भनेको मान्छेले आफ्नो आफ्नो माइन्डसेट, आफ्नो माइन्ड, दिमाग लगाएर हेर्ने चिज। अब त्यो हेर्ने मान्छेको दिमागमा कस्तो थिङ्किङ छ होइन, उसले कसरी सोचिरहेछ भन्ने कुरा त एकजना डिरेक्टरले यत्रोजनाको माइन्डसेटलाई त बुझ्न सक्दैन नि त। सो त्यो भएको भएर चाहिँ एज एन एभरेजमा चाहिँ कसले कस्तो मुभी मन पराउनुहुन्छ भन्ने हिसाबले मुभी डेलिभर गरिरहनु भएको हुन्छ। सो कतिजनालाई मन पर्न सक्छ, कतिजनालाई मन पर्न सक्दैन, तर एटलिस्ट जुन एउटा चेन्जेस आइरहेको छ, जुन एउटा प्र्याक्टिस आइरहेको छ, जुन सबैजनाले अब मन पराइरहनु भएको छ, त्यो चिजलाई चाहिँ नेगेटिभ भन्दा पनि पोजिटिभ चिजहरूलाई चाहिँ हामीले अझै बढी सपोर्ट गऱ्यो भने चाहिँ अब योभन्दा बेटर मैले बनाउनु पर्छ है भन्ने चाहिँ दिमागमा त्यो मेकरको जान्छ कि। त्यो भइसकेपछि उहाँले अझ वर्कआउट गर्नुहुन्छ। अब फर्स्ट मुभीमै उहाँलाई एकदमै डिसपोइन्टमेन्ट, एकदमै डिस्करेज गर्यो भने त पक्कै पनि उहाँले फेरि पनि काम गर्न चाहनुहुन्न त्यो वेले। सो
ओके, म तपाईँलाई लगभग लगभग अन्तिम आजको अन्तिम प्रश्न सोध्न गइरहेको छु। पक्कै पनि एउटा अघि तपाईँले भन्नुभयो, तपाईँ अध्ययनशीलमा पनि हुनुहुन्छ, किताबहरू पढ्नुहुन्छ धेरै होइन?
हजुर
तपाईँ एउटा कलाकार मात्र नभएर एउटा मलाई लाग्छ सचेत नागरिक पनि हो।
हजुर
यही विषयमा राजन केसीले जोडेको कुरा मलाई अलिकति चित्त बुझ्दो लाग्यो। हुन त तपाईँ कन्ट्रोभर्सीमा नपर्नलाई अथवा यो विषयमा नबोल्नलाई पनि खोज्नु भएको हुनसक्छ। तपाईँले एउटा सेलिब्रिटी भएर देशमा यत्रो ठुलो विवाद लिपुलेख कालापानीको बारेमा थाहा हुनु जरुरी छ होइन र? एज अ सेलिब्रिटी एउटा जिम्मेवार नागरिकको भएर पनि भनेर भन्नुभएको छ। पक्कै पनि मलाई पनि फिल भएको कुरा हो, किनभने तपाईँ एउटा हिसाबले बुक पढ्नुहुन्छ, अध्ययनशील हुनुहुन्छ, अनि यो विषयमा चाहिँ अलिकति अपडेट हुनुपर्छ अथवा के भइरहेको छ त्यो कुरामा अपडेट हुनुपर्छ जस्तो लाग्छ लाग्दैन? यो मेरो आजको अन्तिम प्रश्न, त्यसपछि हामी लगभग लगभग हजुरको कुरा सुनेर छुट्छौँ। तपाईँलाई यो जस्ट धारणा मात्र के हो, यसमा अपडेट हुनुपर्छ कि पर्दैन एज अ नेपाली एउटा जिम्मेवार नागरिक?
होइन पर्छ। हजुर, होइन, अभियसली पर्छ, त्यो एकदमै पर्छ।
यो चाहिँ
देशमा के भइरहेको छ अब स्पेसली अहिलेको टाइममा त अब हामीसँग धेरै कुराहरूमा डाइभर्ट हुने टाइम पनि छैन र अहिलेको टाइममा चाहिँ अब के भइरहेछ भन्ने कुरामा अझ बढी देशमा के भइरहेछ भन्ने कुरामा प्रायोरिटी त दिनुपर्ने हो। तर मलाई चाहिँ अब त्यो कुरा भन्दा पनि अब अहिले यो हाम्रो यही जुन लकडाउन, अब यो भाइरसको कुराहरू कहाँ के भइरहेछ, कतिजनालाई के, त्यो कुराले चाहिँ अलिकति ओभर स्याडो गरिरहेछ कि यो चिज मेरो दिमागमा चाहिँ। अनि मेरो कन्सर्न चाहिँ त्यतातिर अलिक बढी भएको भएर चाहिँ यतापट्टि अलिकति।
ओके, किन यो धेरै वर्ष अगाडिको प्रब्लम हो त होइन। अहिले पछिल्लो समय चाहिँ विवाद, त्यो पछिल्लो समय चाहिँ त्यो रोड बनेको भएर अलिकति विवाद भएको हुन त कोरोना यो जुन बेला अहिले हामी लकडाउनमा छौँ यो अवस्थाले गर्दाखेरि नि अब त्यसलाई चाहिँ बिर्साएको होला।
हजुर हजुर हजुर
तर पनि अब मेरो पनि एउटा अनुभव, मलाई पनि लागेको कुरा चाहिँ तपाईँहरू जतिको सेलिब्रेटी एउटा हुन्छ नि इन्डस्ट्रीमा भएको मान्छे, तपाईँहरूले बोल्दा हामीले बोल्दाखेरि दुई चारजनाले सुन्छ भने तपाईँहरूले बोल्दाखेरि धेरैले सुन्छ।
हजुर
त्यही भएर यस्तो कुराहरूमा चाहिँ बोल्नुपर्छ जस्तो लाग्छ।
हजुर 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 हस्, thank you so much.
र lastly thank you for being in Koribati. तपाईँको लास्टमा केही तपाईँको फ्यानहरू शुभेच्छा बताइदिनुहोस्, अन्तिममा के भन्न चाहनुहुन्छ?
अब सबैजनालाई, जतिजना पनि आज इन्गेज हुनुभयो यो लाइभ सेसनमा, सबैजनालाई एकदम धेरै धन्यवाद भन्न चाहन्छु। अनि स्पेसल्ली हाम्रो सन्तोष दाईलाई यो टाइममा पनि अब यो किसिमको एउटा सेसनहरू राखिरहनु भएको छ, हामी इन्टरेक्ट गर्न पाइरहेको छौँ। अब एकदम धेरै काम गरेर हिँडिरहने, इन्टरभ्यूहरूमा गइरहने बानी भइरहेको मान्छेलाई आज चाहिँ धेरै पछि एउटा राम्रो हुन्छ नि सेसनमा गर्न पाएँ, पार्टिसिपेट गर्न पाएँ। सो त्यसको लागि एकदमै धेरै धन्यवाद। अनि त्यही हो, अब एकदमै अवेर सबैजनालाई अहिलेको टाइममा भन्नुपर्ने कुरै त्यही हो, एकदम अवेर भएर बसौँ। अब अस्तिको दिनसम्म एक महिना डेढ महिना अगाडिसम्म नेपाललाई ग्रिन जोनमा राखिराखेको थियो होइन। अब अहिलेको टाइममा एभ्री डे अब आजको आजै 50 कतिजनालाई देखिसक्यो होइन। सो त्यसले गर्दाखेरि चाहिँ एकदमै धेरै सतर्क भएर बसिदिनुहोस्। अझै पनि अब आफूलाई केयर गर्नु, केयर अहिलेको टाइम यो औषधि भनेकै त्यही हो, सबैभन्दा ठुलो मेडिसिन भनेकै आफूले आफूलाई केयर गरेर राख्नु नै सबैभन्दा ठुलो मेडिसिन हो। सो बाहिर नजाउँ, लकडाउनलाई एकदमै धेरै पालना गरौँ राम्रोसँग, अनि केयर गरौँ आफूले आफूलाई। सो त्यति नै भन्न चाहन्छु। अनि चाँडोभन्दा चाँडो यो प्रब्लमबाट हामी सबैजना निस्किन पाऊँ, त्यही नै हो।
Okay, thank you so much. Thank you, thank you, thank you. Okay, thank you so much Varshaji. राम्रोसँग बस्नु होला, पक्कै पनि प्रोडक्टिभ काम गर्नु होला, किताब धेरै अझ धेरै सघाउनु होला अनि हामीलाई पनि रिकमेन्ड गर्नु होला।
हजुर, thank you.
Thank you so much for being in our show. Thank you, thank you.
हजुर हस्, thank you, thank you, good night.
Okay, good night. Okay, आज पक्कै पनि हामीसँग वर्षा शिवाकोटी जोडिनु भएको थियो। धेरै म्युजिक भिडियो, धेरै पछिल्लो समय धेरै चलचित्रहरू नेपाली चलचित्रमा चाहिँ हुनुहुन्छ, खेलिराख्नु भएको थियो भनेदेखि अहिले हामी सबैजना लकडाउनमा छौँ, पक्कै पनि फुर्सादमा छौँ। यो बेलामा उहाँ कसरी बसिराख्नु भएको छ लगायतको कुराहरू, उहाँले के गरिराख्नु भएको छ लगायतको कुराहरू चाहिँ उहाँले आज हामीसँग सेयर गर्नुभयो। र thank you so much. भोलि हामी पक्कै पनि कोरीबाटीको रेगुलर सो क्विजमा भेट्नेछौँ। Then after पर्सि कुनै सेलिब्रेटीका साथ। Thank you, thank you. 1 वर्ष 1 घन्टा 38 सेकेन्ड हेरिदिनु भएकोमा thank you. Bye bye, good night.